नमस्ते, म बद्री पंगेनी। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ मायादेवी टेलिभिजन र यो टेलिभिजनलाई माया गरिदिनुस् र यो टेलिभिजनलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुस्। Thank you. राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालले पशुपति शर्माको विषयमा एउटा चाहिँ जारी गरेको विज्ञप्ति
मायादेवी टेलिभिजनको पहिलो हाम्रो चाहिँ अतिथिको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष
र एउटा चाहिँ खुसी पनि मिलेको छ र यसका लागि अब यो विजयनगर गाउँपालिका यसका अध्यक्षज्यू
आदरणीय दर्शक महानुभावहरू, यतिखेर यहाँले चाहिँ हेर्दै हुनुहुन्छ मायादेवी टेलिभिजन। हामी यतिखेर कपिलवस्तुको अलिकति पछाडि परेको भनिएको चाहिँ गाउँपालिका विजयनगर गाउँपालिकामा छौँ र यहाँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूको जमघट गराएर, कवि कवयित्रीहरूको जमघट गराएर एउटा विशेष कार्यक्रम भइरहेको छ। अध्यक्ष बद्री पंगेनी पनि आइपुग्नु भएको छ, यहाँले स्क्रिनमा देखिसक्नुभयो र उहाँले चाहिँ आफ्नो प्रस्तुति पनि देखाउनु भएको छ। धेरैभन्दा धेरै आमाहरूलाई, दिदीहरूलाई, विदेश रहनुभएका दाजुभाइ दिदीबहिनीका आमाहरूलाई गीत र सङ्गीतको माध्यमबाट उहाँले अलिकति भावविह्वल पनि बनाउनु भएको छ। र त्यही बिचमा यो विजयनगर आफैमा अलिकति विकासमा पछि परेको र यहीँ एउटा स्कुलको यो चाहिँ कन्जस्टेड यो चाहिँ हलमा हामीले यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। यहाँले देख्नुभएको छ यो निर्माण हुँदैछ, अगाडि बढ्दैछ। यसै बिचमा हामी यो व्यस्त समयका बावजुद पनि हामी बद्री पङ्गेनीज्यूसँग एकदमै छोटो मिठो र अलिकति तातो तातो कुराकानी गर्नेछौँ। ढिला नगर्दै म हाम्रा अतिथि बद्री पङ्गेनीज्यूलाई स्वागत गर्दछु। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छ,
के छ हालचाल?
यस्तै छ। अब विभिन्न ठाउँहरूको कार्यक्रमहरू, मेला महोत्सव, सांस्कृतिक कार्यक्रमहरू र आज चाहिँ अलिकति फरक फरक प्रकारको कार्यक्रममा सहभागी हुने अवसर पनि मिल्यो।
हजुर।
यस्तै यस्तै छ।
अब तपाईँ धेरै मेला महोत्सवमा पनि सहभागी हुनुभएको छ। आफैमा चाहिँ नेपाली लोकगीत र सङ्गीतको भकारी भर्नमा यहाँले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यति मात्र होइन, समाजको यथार्थ बोकेर तपाईँहरू गीत र सङ्गीतको माध्यमबाट देश विदेश डुलिरहनुहुन्छ। आजको यो कार्यक्रमलाई अलिकति यहाँले चाहिँ कसरी लिनुभएको छ विजयनगरको कार्यक्रम र तपाईँ अरू ठाउँमा एटेन्ड हुने कार्यक्रममा चाहिँ केही डिफरेन्स के पाउनुभयो?
होइन, यो अब विशुद्ध साङ्गीतिक कार्यक्रम भन्दा पनि यो चाहिँ एउटा गीत, सङ्गीत, साहित्य, कविता यो सबै एउटा मिश्रित कार्य, एउटा मिश्रण भएको एउटा फरक प्रकारको कार्यक्रम। त्यसमा पनि विशेष गरी भारतीय साहित्यकारहरू, कवि कवयित्रीहरू, गजलकारहरूसँगको चाहिँ एउटै स्टेज सेयर गर्ने जुन अवसर मलाई मिलेको छ, त्यसले मलाई अत्यन्तै यो फरक प्रकारको अनुभूति र एउटा चाहिँ खुसी पनि मिलेको छ। र यसका लागि अब यो विजयनगर गाउँपालिका यसका अध्यक्षज्यू होइन लगायत हाम्रो राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल कपिलवस्तुको अध्यक्ष थानेश्वर अधिकारी सबैप्रति म आभार प्रकट गर्न चाहन्छु।
हजुर, तपाईँले स्टेजमा गीत गाउनुभयो, गीत गाउँदाखेरि अलिकति आमाहरू दिदीहरू अलिकति भावविह्वल हुनुभयो। खास त्यो गीत तपाईँले चाहिँ यो विजयनगरको स्टेजमा गाउनुको तात्पर्य के थियो? तपाईँले त एकदमै मान्छेलाई चाहिँ तताउने, युवाहरूलाई उफार्ने गीतहरू पनि तपाईँले गाउनुहुन्छ, तर आज त्यो गीत गाउनुभएको छ।
होइन, यस्तो हुन्छ, यो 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 गीत चाहिँ के हुन्छ भनेदेखि आज मैले त्यहाँ जुन माहौल थियो, मान्छेहरू कुर्सीमा बसिराख्नु भएको छ, विशेष गरी अलिकति लगभग सबैजसो 50 भन्दा माथिका बुवा आमाहरू अडियन्सको रूपमा हुनुहुन्छ।
हजुर हजुर।
अब उहाँहरूलाई मैले ससुरालीमा भनेर भएन होइन, उहाँहरूलाई मैले रातो पछ्यौरी गाएर पनि भएन। उहाँहरूको चाहना भनेको कस्तो हुन्छ भने त्यस्तै विरहका गीतहरू सुन्ने, मजाले बसेर गीत सङ्गीतमा रमाउने उहाँहरूको चाहना हुन्छ। त्यही चाहना अनुरूप मैले त्यस्ता गीतहरू गाएँ र अब नेताजीहरू हुन्थ्यो, नेताजीहरूलाई मैले खबरदारी पनि गरेँ होइन, तपाईँहरूले जे भनेर भोट माग्नुभएको थियो, चुनावको बेलामा जुन बाचा जनताको बिचमा गर्नुभएको थियो, त्यो बाचाहरू अहिले पुरा हुन सकेको छैन, यसलाई पुरा गर्नुहोस्, जनताको काम गर्नुहोस्, मैले गीतको माध्यमबाट यही भने। र सँगसँगै अब आमा बुवाहरूलाई पनि मनपर्ने भावनाले मैले त्यो विरहका गीतहरू पनि गाएँ।
म तपाईँलाई अलिकति यो चुनावको बेला बद्री पङ्गेनीज्यूले अलिकति नेताहरूलाई फोकस गरेर गीत गाइदिनु भयो होइन, अनि हामीले 1.5 वर्ष पनि पार गरेका छौँ नि। तपाईँको गीतको मूल्य चाहिँ अहिले कतिको पाइरहनु भएको छ? तपाईँले जुन जसरी एउटा जुन सन्देश बोकेर आमा बुवा दाजुभाइसँग एउटा नेताज्यूहरूलाई लानुभयो नि, 1.5 वर्षको बिचमा नेताहरूले तपाईँको गीतको मर्मअनुसार काम गरे जस्तो लाग्छ कि लाग्दैन?
होइन, अहिले न्युट्रलमै छ अहिलेसम्म। अब यो गियर बढिसकेका पनि छैन र गियर घटेको पनि छैन होइन, अब न्युट्रलमा छ। अब यो गियर कसरी बढ्छ अब अझै हेरौँ होइन। अब अहिले अब सरकारको कामहरूलाई मूल्याङ्कन पूर्ण रूपमा गर्ने बेला चाहिँ भइसकेका छैन। म अझै एक वर्ष पर्ख्यौँ होइन। त्यसपछि सरकारले नराम्रा गरेका कामहरूमा त कुराहरूमा त हामी खुलेर विरोध गर्छौँ नि। मलाई के को डर होइन, म भोलि मन्त्री हुनु छैन, के नेता हुनु छैन, पार्टीको कुनै चाहिँ उमा पाउला भन्नु छैन, म डराउनु पर्ने अवस्था छैन। खालि चाहिँ म के चाहन्थेँ भने देशमा एउटा स्थायी सरकार होस्, एकचोटि हेरौँ न त 5 वर्षको स्थायी सरकारले के गर्न सक्दो रहेछ होइन, हामीमा समस्या के रहेछ हेरौँ न त भनेर चाहिँ त्यसरी पनि लाग्यो, त्यो हिसाबले पनि लाग्यो।
हजुर।
ठिकै छ, अब हेर्दैछौँ। अब यो बारेमा अब एक वर्षपछि तपाईँहरूमा भेट्नु त कुरा होला
तपाईँले नेता बन्दिन भन्नुभयो, तर तपाईँको भाषण सुन्दा पुरै चाहिँ नेता जस्तो। तपाईँ चाहिँ भविष्यमा के छ?
होइन। यस्तो छ, हामीकोमा समस्या के हो भने कोही मान्छे दुई चार कुरा बोलिदियो, कोही मान्छेहरू चाहिँ धारा प्रवाह रूपमा यसो केही कुरा भनिदियो होइन, केही मान्छेहरू कतै पढेर कसैले भनेको सुनेर कसै कतै चाहिँ युट्युबमा हेरेर केही कुराहरू बोलिदियो भनेपछि त्यसलाई नेता मानिदिने, यो नै गलत छ कि सबैभन्दा यो गलत छ होइन।
तर चाहिँ बद्री पङ्गेनीज्यूलाई
सुन्नुहोस्, नेता हुनको लागि त सहनशीलता चाहिन्छ, अध्ययन चाहिन्छ, योगदान चाहिन्छ, आदर्श र सिद्धान्त चाहिन्छ। त्यो आदर्श र सिद्धान्तलाई व्यवहारिक रूपमा प्रयोग गर्न सक्ने चाहिँ देखाउन सक्ने, प्रदर्शन गर्न सक्ने क्षमता चाहिन्छ। त्यो अहिले ममा छैन।
तर पिपलहरूले चाहिँ तपाईँको अभिव्यक्तिहरू सुन्दा अब बद्री पंगेनी पनि नेता बन्ने भयो भनेर कहिलेकाहीँ अड्कलबाजी गर्छ।
ममा त्यस्तो होइन, म कलाकार नै छु, कलाकार नै हुन्छु।
ओके, ठिक छ, म यो यसलाई चाहिँ च्याप्टरलाई क्लोज गरेँ।
हजुर
तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र समग्रमा नेपाली चाहिँ लोक कलाकारिताको यो चाहिँ वे कस्तो देख्नुहुन्छ अहिले तपाईँ अध्यक्ष भइसकेपछि?
हजुर हो, यो चाहिँ अब लोकसङ्गीत मात्र होइन, नेपाली गीत सङ्गीत समग्रमा, नेपाली चलचित्र, यो सबैको भविष्य यही अवस्थामा गयो भने अन्धकार छ।
हजुर हजुर हजुर
यसको राज्यले यसलाई जुन रूपमा संरक्षण गर्नुपर्थ्यो, राज्यले यसलाई जुन रूपमा व्यवस्थित गर्नुपर्थ्यो, राज्यले जुन रूपमा यसलाई व्यवसायीकरण गरेर एउटा मर्यादित बनाएर अगाडि बढाउनु पर्थ्यो, त्यो किसिमको चाहिँ प्रयास मात्रै पनि भएको छैन। अहिले आफआफै आफ्नै तरिकाले यो चाहिँ अब भनौँ न कलाकारको आफ्नै प्रयासबाट यहाँसम्म नेपाली गीत सङ्गीत धानिएको छ, नेपाली चलचित्र धानिएको छ।
हजुर
त्यसले गर्दाखेरि अब राज्यले र सम्बन्धित निकायले, सम्बन्धित तहले, सम्बन्धित पक्षले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।
हजुर हजुर
जस्तो हिजोको दिनमा जस्तो सिडीहरू, क्यासेट प्लेयरहरू बिक्री हुने, त्यसैले चाहिँ कलाकारहरू बाँच्ने जुन अवस्था थियो अहिले त्यो छैन।
हजुर।
एउटै माध्यम भनेको युट्युब छ र युट्युब पनि हाम्रो हातमा छैन, त्यो पनि विदेशीकै हातमा छ। सामाजिक सञ्जालका अरू चाहिँ माध्यमहरू पनि विदेशीकै हातमा छ र यो कुनै पनि बेला तहसनहस हुनसक्छ, ध्वस्त हुनसक्छ। त्यसकारण हामी हाम्रो आफ्नै खुट्टामा उभिन सक्ने गीत, सङ्गीत, चलचित्र, एउटा चाहिँ कला, संस्कृति, तपाईँको साहित्य होइन, यी कुराहरूलाई आफ्नै खुट्टामा उभिन सक्ने, यही माटोमा बाँच्न सक्ने हामीले बनाउनुपर्छ। अहिलेसम्म त्यस्तो भएको छैन।
पक्कै पनि यो तपाईँले जुन कुरा भन्नुभएको छ यो हामी सबैले अनुभूति गरेको कुरा हो। कलाकारहरू एउटा राष्ट्रको गहना हुन्, उनीहरूलाई चाहिँ राम्रो ठाउँ हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। यो त भयो आर्थिक पाटोको कुरा। अब समग्र चाहिँ नेपाली लोकगीत र संस्कृतिको मर्म, भावना, यसले बोक्ने रीतिस्थिति, संस्कृतिको कुरा हामी गर्दा अहिले पछिल्लो क्रममा चाहिँ अलिकति विकृति भित्रिएको हो कि भनेर आम चाहिँ पब्लिकले कुरा उठाउनुहुन्छ, मैले भने होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यस्तो छ, ठिक हो, तपाईँले भनेको ठिक हो। जस्तो अहिले त नभनौँ, केही वर्ष अगाडि, एक दुई वर्ष अगाडि थियो तपाईँको तिजका गीतहरूमा त्यस्तै चाहिँ किसिमका गीतहरू, शब्दहरू होइन, तपाईँको त्यो किसिमको समस्याहरू थियो।
ओके, हो, राइट।
र जब म अध्यक्ष भएर आइसकेपछि हामीले एउटा निर्णय नै गऱ्यौँ यसलाई रोक्नुपर्छ भनेर। जस्तो गएको वर्षको तिजमा एउटा पनि त्यस्ता किसिमका गीतहरू आएनन्। हामीले हरेक स्टुडियोका चाहिँ सञ्चालकहरूलाई बोलाएर यस्ता गीतहरू रेकर्डै नगरौँ भन्यौँ। अब स्टुडियोमा रेकर्ड नगरेपछि त्यो बाहिर आउने कुरा भएन, त्यो त्यत्तिकै रोकियो। तथापि पूर्ण रूपमा चाहिँ यो समस्याको समाधान भयो भन्ने चाहिँ होइन, हामीले प्रयास चाहिँ गरिराखेका छौँ।
हजुर
तर केही कुराहरू कस्तो हुन्छ भन्दा समय परिवर्तित छ, परिवर्तनलाई रोक्न कसैले पनि सक्दैन। परिवर्तित समय सँगसँगै केही कला, केही संस्कार, केही भाषा, केही लवज, केही चाहिँ खानपिन होइन, यी सबै कुराहरू परिवर्तन हुँदै जान्छ। तर कुन हदसम्म परिवर्तन हुने भन्ने कुरा त्यसले चाहिँ अर्थ राख्छ।
हजुर
हामी अलि आवश्यकताभन्दा बढी परिवर्तन भइरहेका छौँ कि, परिवर्तन भइरहेका छौँ कि, हाम्रा कला र संस्कृतिहरूमाथि, हाम्रा गीत सङ्गीतहरूमाथि अझै अलिक बढी चाहिँ हस्तक्षेप भइरहेको छ कि, अर्थात् हामीलाई विदेशी संस्कृतिले अलिक बढी आकर्षित गरेको छ कि भन्ने कुरामा चाहिँ हामी सचेत रहनुपर्छ। र हामीले आह्वान पनि त्यही गर्छौँ, हाम्रो नेपाली मौलिकतालाई, नेपाली संस्कृतिलाई, नेपाली कलालाई हामी माया गरौँ, सम्मान गरौँ, संरक्षण गरौँ र यसलाई प्रवर्धन पनि गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा आह्वान छ, हाम्रो उद्देश्य छ र हामी त्यही अनुसार लागिरहेका छौँ।
कहिलेकाहीँ चाहिँ यो लोकदोहोरी गीत प्रतिष्ठानले अलिकति कडा कसी लगाउनु पर्ने हो, लगाएन कि भन्ने कुरा आउँछ कलाकारहरूलाई चाहिँ।
होइन, कडा लगाउने कुरामा त यसो हुन्छ नि, हाम्रो भनेको एउटा सामाजिक संस्था न हो होइन। हामीसँग कुन अधिकार त्यो किसिमको चाहिँ हामीलाई राज्यले दिएको चाहिँ अधिकार, हामीसँग एउटा नियम कानुन कुनसम्म हामीले लागू गर्ने, कुनसम्म हामीले चाहिँ त्योभित्र चाहिँ ल्याउन खोज्ने भन्ने कुराहरू रहन्छ। हामीले त राज्यलाई खबरदारी गर्ने हो, राज्यलाई चाहिँ एउटा चाहिँ बिउजाउने हो, सम्बन्धित निकायलाई चाहिँ सुझाव दिने हो, यहाँनिर यस्तो भइराखेको छ है भन्ने हो। अब मानव कुनै कलाकारले अत्यन्तै उच्छृङ्खलता पस्कियो भने उसलाई हामीले सिधै गएर चाहिँ कारबाही गर्ने अधिकार त्यो हामीमा छैन।
हजुर,
हामीले त उसले यसो गर्यो भनेर भनिदिने हो, बताइदिने हो, त्यो काम हामीले गरिराखेकै छौँ। तर देश यही हो, शासन यही हो, नेता यही नै हुन्, अब प्रहरी प्रशासन यही हो, पद्धति यही हो, अरू कुरा आफै बुझ्नुहोस्।
पद्धति यो। ओके, अब हामी एउटा यो हट इस्युमा कुरा नगरिरहन सक्दैनौँ, जो पशुपति शर्माको अहिले गीतको विषय छ, यसलाई चाहिँ कसरी लिनु भएको छ? मैले कुरा खोलिनँ, यहाँले बुझ्नुभयो।
होइन, मैले सुन्नुहोस् न, हामी त लोकतन्त्रका लागि, गणतन्त्रका लागि, स्वतन्त्रताका लागि, वाक स्वतन्त्रताका लागि, अभिव्यक्ति स्वतन्त्रताका लागि अलिअलि म पनि मैदानमा गएको हो।
यो अहिलेको यो विषयलाई कसरी लिनु भएको छ?
तपाईँको 46 सालपछि, लगभग 46 सालको जनआन्दोलनपछि नै भनौँ न, त्यसपछिका हरेक आन्दोलनहरूमा तपाईँको चाहिँ अब 62-63 सालको जनआन्दोलनमा त्यो बिचमा पनि गीत सङ्गीतको माध्यमबाट अधिकारका लागि, स्वतन्त्रताका लागि होइन मैले पनि केही प्रयास गरेको हो।
हजुर,
त्यसो भावनाले पनि मैले चाहिँ मान्छे बोल्न पाउने कुरा, मान्छेले गाउन पाउने कुरा, जनताले आफ्ना कुरा राख्न पाउने कुरा, त्यो चाहिँ जहिले पनि स्वतन्त्र हुनुपर्छ र त्यो पनि जहिले पनि खुल्ला हुनुपर्छ भन्ने नै हो। त्यसो भावनाले तपाईँसँग अहिले मैले केही पनि बोलेन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पशुपति शर्माको विषयमा त्यो एउटा चाहिँ जारी गरेको विज्ञप्ति तपाईँ एकचोटि पढिदिनुहोस्।
अथवा कुनै एउटा सङ्गठनले भनौँ न।
त्यही हो हाम्रो संस्था, त्यसको अध्यक्षको हैसियतले हाम्रो संस्थाले जारी गरेको विज्ञप्ति पढिदिनुहोस्। मेरो आधिकारिक धारणा त्यही नै हो।
होइन, अलिकति पशुपति शर्माले यो देश समृद्धिको दिशामा अगाडि बढ्दै गर्दा अब गीत सङ्गीत गाउन त पाइन्छ, थोरै अलिकति नेगेटिभ चाहिँ सञ्चार गर्ने खालको गर्नुभयो भनेर बुझ्ने कि अथवा
भयो कि त्यहाँनिर पशुपति शर्माले गल्ती गर्नुभयो कि, अर्थात् त्यो केही एक दुईवटा शब्दहरू किन राखेको, त्यो राखेकोमा तपाईँलाई पछुतो छ कि छैन भनेर उहाँलाई नै सोध्नु होला है।
छ कि छैन र हुन्छ सोध्छु। अनि अलिकति राज्यले पनि त्यो गीतलाई बन्देज लगाउन खोजेको जस्तो देखियो। खास त गीत
त्यो चाहिँ होइन, हामीलाई केही आधिकारिक रूपमा राज्यले त्यो गीत बन्देज गर्नु पर्यो भनेर भनेको, आधिकारिक रूपमा भनेको मलाई थाहा छैन।
उहाँले वैयक्तिक ढङ्गबाट आलोचना आयो अथवा चाहिँ अलिकति केही विरोधका स्वरहरू आए, त्यस यसमा धेरै नबोलौँ।
त्यो के भयो त्यो उहाँलाई नै सोध्नु होला, त्यो उहाँलाई नै सोध्नु होला। तर हामीलाई चाहिँ त्यस्तो आएको छैन, बन्द गर्नुपर्छ यस्तो गीत किन गाइस् भनेर मलाई अथवा हाम्रो संस्थालाई आएको छैन। म यति मात्रै जान्दछु।
तर अब एउटा घटना त आयो नि बजारमा, होइन? यो घटना आइसकेपछि केही लेसन त पक्कै दिएछ नि हामीलाई, होइन?
हो, त्यही भएर मैले के भनेको छु भने एउटा सङ्गीत विकास बोर्डको गठन गरौँ, एउटा चाहिँ सेन्सर बोर्डको पनि गठन गरौँ।
केही लेसन त दिएछ भने अबका कलाकारले हजुर।
हामी कलाकारले पनि कति गाउन हुने, कति गाउन नहुने, के गाउन हुने, के गाउन नहुने, त्यो कुराहरू कम्तीमा फिल्टर त होला होइन। ठिक छ, स्वतन्त्रताको नाममा जे पनि गाउने भन्ने, जे पनि बोल्ने भन्ने, जस्तो पनि नाच्ने भन्ने होइन भन्ने पनि हुँदैन होला।
आदरणीय दर्शक महानुभावहरू, यहाँले चाहिँ मायादेवी टेलिभिजन हेरिरहनु भएको छ र आजको मायादेवी टेलिभिजनको पहिलो हाम्रो चाहिँ अतिथिको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष बद्री पंगेनी रहनुभयो र उहाँसँग अलिकति यो जम्का भेट भयो र त्यसमा चाहिँ समसामयिक विषयवस्तुमाथि कुराकानी गरेका छौँ। यहाँलाई कस्तो लाग्यो? यहाँले चाहिँ हाम्रो टेलिभिजन हेरेर मायादेवी टेलिभिजनलाई लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो विशेष भेटघाटबाट हामी सबै आज्ञा चाहन्छौँ। क्यामराम्यान हाम्रो चाहिँ विमल गैरलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी सबै आज्ञा भयौँ। नमस्ते। मायादेवी टेलिभिजन हेर्दै रहनुहोला।